मेरो कविताको शीर्षक रहेको छ जिन्दगी। जिन्दगी नबुझ्नेलाई भारी छ, जिन्दगी नबुझ्नेलाई भारी छ, बुझ्नेलाई जिन्दगी फुलबारी छ, बुझ्नेलाई जिन्दगी फुलबारी छ। फुलबारीमा रङ्गीचङ्गी फुलहरू फुल्दा रहेछन्, मानिसले सुख पाएपछि अतीत भुल्दा रहेछन्। यहाँ मानिसहरू आशाको दियो जलाएर बाँच्दा रहेछन्। आशा मात्र होइन, सच्चा भरोसा आवश्यक भन्दा रहेछन्। यहाँ त्याग, समर्पण र सकारात्मक सोच बुझ्नेहरू जिन्दगीलाई सुख दुःखको चौतारी भन्दा रहेछन्, जिन्दगीलाई सुख दुःखको चौतारी भन्दा रहेछन्। जस्तो सोच्यो त्यस्तै हुने जिन्दगी, जस्तो सोच्यो त्यस्तै हुने जिन्दगी, जिन्दगी त त्यो हो जिन्दगी। मनमा शान्ति, सुखानुभूति र हृदयलाई बुझ्नु नै यथार्थ हो जिन्दगी, यथार्थ हो जिन्दगी। धन्यवाद।
मेरो कविताको शीर्षक छ वातावरण संरक्षण। विश्वव्यापी समस्या छ वातावरण प्रदूषण, मानिसले नै गर्दा अति प्रकृतिको शोषण। विश्वव्यापी समस्या छ वातावरण प्रदूषण, मानिसले नै गर्दा अति प्रकृतिको शोषण। वातावरण विनाशले ल्याउँछ अनेक विपत्ति, बाढी पहिरो गई हुन्छ जनधनको क्षति। वातावरण विनाशले ल्याउँछ अनेक विपत्ति, बाढी पहिरो गई हुन्छ जनधनको क्षति। अति भयो जलथल ध्वनि प्रदूषण, अति भयो जलथल ध्वनि प्रदूषण, प्रकृतिको नगरौँ है अब धेरै शोषण, प्रकृतिको नगरौँ है अब धेरै शोषण। मानिस जब प्रकृतिको विपरीत चल्छ, मानिस जब प्रकृतिको विपरीत चल्छ, अनेक रोग र विपत्तिले उसलाई घेर्न थाल्छ, अनेक रोग र विपत्तिले उसलाई घेर्न थाल्छ। मानिसले नै प्रकृतिमा गर्दा अतिक्रमण, मानिसले नै गर्दा प्रकृतिमा अतिक्रमण, कोरोना भाइरसको नि बढ्यो सङ्क्रमण, कोरोना भाइरसको नि बढ्यो सङ्क्रमण। मानिसकै कारण हुन्छ वातावरण विनाश, मानिसकै कारण हुन्छ वातावरण विनाश। वातावरण जोगाएर गर्नुपर्छ विकास, वातावरण जोगाएर गर्नुपर्छ विकास। हामीले विकास त गर्नै पर्छ, तर वातावरणमा पनि ध्यान दिनुपर्छ। वातावरण बिगारेर विकास गर्नुहुन्न, वातावरण बिगारेर विकास गर्नुहुन्न, वातावरण भन्दै विकास रोक्नु पनि हुन्न, वातावरण भन्दै विकास रोक्नु पनि हुन्न। वातावरण विकास बीच हुनुपर्छ सन्तुलन, वातावरण विकास बीच हुनुपर्छ सन्तुलन, नत्र यसले प्रकृतिमा ल्याउँछ ठुलो विचलन, नत्र यसले प्रकृतिमा ल्याउँछ ठुलो विचलन। ओजन तह विनाश अनि हरितगृह प्रभाव, ओजन तह विनाश अनि हरितगृह प्रभाव, यसको कारण वातावरण चेतनाकै अभाव, यसको कारण वातावरण चेतनाकै अभाव। चुनौती नै बनेको छ प्रदूषित वायु, चुनौती नै बनेको छ प्रदूषित वायु, रोग व्याधि निम्त्याइ हाम्रो घटाउँदैछ आयु, रोग व्याधि निम्त्याइ हाम्रो घटाउँदैछ आयु। अब हामी स्रष्टाहरूले खालि समस्या मात्रै देखाएर पनि हुँदैन, समाधान के त भन्ने कुरा पनि आउँछ। मैले आफूले अनुभव गरेको समाधान पनि अलिकति जोडेको छ यहाँ। जैविक इन्धनको आयात घटाउनुपर्छ, विद्युतीय परिवहन बढाउनुपर्छ। जैविक इन्धनको आयात घटाउनुपर्छ, विद्युतीय प्रयोग बढाउनुपर्छ। कृषि बालीमा नि रोकौँ रासायनिक मल, कृषि बालीमा नि रोकौँ रासायनिक मल, जैविक मल प्रयोग गरी बढाउँ खाद्य फल, जैविक मल प्रयोग गरी बढाउँ खाद्य फल। स्कुल कलेजमा वातावरण विषय पढाउँ, पाठ्यक्रममा पनि यसलाई अनिवार्य बनाउँ, पाठ्यक्रममा पनि यसलाई अनिवार्य बनाउँ। जलवायु परिवर्तनले नै सङ्कट ल्याएको छ, जलवायु परिवर्तनले नै सङ्कट ल्याएको छ, अति अल्प अनावृष्टि गराएको छ, अति अल्प अनावृष्टि गराएको छ। वातावरण संरक्षणमा नगरौँ है ढिला, वातावरण संरक्षणमा नगरौँ है ढिला, नत्र यसले मचाउनेछ ठुलो विनाश लीला, नत्र यसले मचाउनेछ ठुलो विनाश लीला। संरक्षण नगरेमा विश्व वातावरण, संरक्षण नगरेमा विश्व वातावरण, पृथ्वी नै विनाशको बन्छ यही कारण, पृथ्वी नै विनाशको बन्छ यही कारण। वातावरण संरक्षणको अभियान नै चलाउँ, वातावरण संरक्षणको अभियान नै चलाउँ, विश्वभरि चेतनाको लहर फैलाउँ, विश्वभरि चेतनाको लहर फैलाउँ। हस्, धन्यवाद, नमस्कार।
कविता वाचनलाई नै जोड्छु र मैले अघि उद्घोष गरेको नाम हाम्रो गोविन्द बहादुर खड्का सरलाई आफ्नो रचनाको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, उपस्थित मान्य मित्र, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सभा कक्षभित्र नमुना माविको सभा कक्षमा कार्यक्रम आज अतिथिज्यू, मान्यजनज्यू, प्रिन्सिपलज्यू माझ उपस्थित मान्यजनमा हाम्रो नमस्कार, उपस्थित मान्यजनमा हाम्रो नमस्कार। हामी सबैको स्वागतलाई गर्नुहोस् स्वीकार। अब यो अहिलेको मानिसमा परिआएको र घर परिवारले चाहिँ परिआएको विषयले लिएर मैले चाहिँ नि यो देशमा भएको परिस्थितिलाई लेखेको चाहिँ यो वाचन गर्न खोजेको हो। र यसमा चाहिँ आज मान्यज्यू पनि आउनुहुन्छ भनेर यो सुनौँ भन्ने हिसाबले पनि मैले यो चाहिँ नि आफ्नो किताबमा पुस्तकमा भएको यो एउटा विषय चाहिँ नि मैले यहाँ चाहिँ नि रोजेर चाहिँ नि वाचन गर्न गइरहेको छु। यसमा केही त्रुटि हुनेमा म क्षमा चाहन्छु। पढ्दा कविताको शीर्षक छ बेरोजगार। म गोविन्द बहादुर खड्काले चाहिँ नि बेरोजगारको चाहिँ नि विषय छानेर चाहिँ नि यहाँ कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ बेरोजगार। पढ्दा पढ्दा भएको धन सबै सकिसक्छन्, पढ्दा पढ्दा भएको धन सबै सकिसक्छन्, काम खोज्यो काम छैन सबैतिर लग्छन्, प्रमाणपत्र बोकी बोकी कतितिर धाउने, कतितिर धाएपछि कहाँ काम पाउने, यो अफिस र त्यो अफिसमा ढकढक्याउन पुग्छन्, यो अफिस र त्यो अफिसमा ढकढक्याउन पुग्छन्, काम दिनुपर्छ भनी प्रमुख भित्र लोग्छन्, नपढे नि अनपढ हुने, पढ्यो दुःख बढ्ने, प्रमाणपत्र बोकी बोकी कति सिँढी चढ्ने, स्वदेशमा काम छैन विदेश जानुपर्छ, स्वदेशमा काम छैन विदेश जानुपर्छ, केही गल्ती हुन गए त्यो त्यही मर्छ, पढे लेखेका विद्वान युवा काममा विदेश पस्छन्, पढे लेखेका विद्वान युवा काममा विदेश पस्छन्, बुढापाका रोगी अनपढ स्वदेशमा बस्छन्, काम पाइन्छ भन्दा भन्दै बेरोजगारी बढ्यो, काम पाइन्छ भन्दा भन्दै बेरोजगारी बढ्यो, शिक्षित युवा बढ्दा पनि गरिबले सिँढी चढ्यो, बेरोजगारी सङ्ख्या अब कहिले घट्ने होला, रोजगारी पाउने बेलासम्म बदलिन्छ चोला, काम खोज्दै भौतारिँदै जान्छौँ यता त्यता, काम खोज्दै भौतारिँदै जान्छौँ यता त्यता, सबैलाई लागेको छ गरिबीको व्यथा, विदेश गई टिप्ने होइन काम गर्नुपर्छ, राम्रो काम पाए मात्र त्यही पैसा झर्छ, नभएकाले ऋण काटी विदेशमा जान्छन्, नभएकाले ऋण काटी विदेशमा जान्छन्, बिरानो देश बिरानै हो धेरै गोता खान्छन्, सयकडा 8-10ले राम्रो काम पाउँछन्, राम्रो काम पाए मात्र केही जोगाई ल्याउँछन्, कति गए खाडी मुलुक रोजगारीका लागि, कति गए खाडी मुलुक रोजगारीका लागि, दलालीका नक्कली भिसाले आउनुपर्छ भागी, स्वदेश फर्कौँ घर छैन छैन खेतबारी, विदेश गई फर्की आउँछन् कर्म खोटो पारी, हुनेलाई जताततै नहुनेलाई दुःख, पढेर पनि बेरोजगारीले भएन हामीले सुख, राष्ट्र हाँक्ने नेताज्यूहरू रोजगारी सिर्जना गर्नुहोस्, स्वदेशमै रोजगारी दिई युवा शक्ति भर्नुहोस्, राष्ट्र हाँक्ने नेताज्यूहरू रोजगारी सिर्जना गर्नुहोस्, स्वदेशमै रोजगार दिई युवा शक्ति भर्नुहोस्। नमस्कार।
अब हामी रचना नै सुनौँ। म शेखर आचार्य दाईलाई रचनाको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ मलाई फर्कन देऊ त्यही माटोमा, माटोको थुप्रोमा। छातीमा प्वाल परेको बाँसको क्रन्दन जो मेरो हृदयलाई हल्लाएर जान्छ। म मुक्ति र विरक्तताको दुई किनार बीचमा बगिरहेछु। छातीमा प्वाल परेको बाँसको क्रन्दन जो मेरो हृदयलाई हल्लाएर जान्छ। म मुक्ति र विरक्तताको दुई किनारको बीचमा बगिरहेछु। म त्यो कुकुरसँग आफूलाई दाँजिरहेछु। म त्यो कुकुरसँग आफूलाई दाँजिरहेछु जो युधिष्ठिरसँगै स्वर्गको ढोकासम्म पुगेको थियो। म भिक्षुहरूको नाङ्गो पैतालाको घाउलाई हेरिरहेछु जहाँबाट प्रेम र निरर्थकता एकै पटक रसाइरहेछ। सिद्धार्थ मेरो मस्तिष्कमा घुसेर तृष्णाको मुहान खोजिरहेछन्। अवश्य होला त्यता कुनै पिपलको रुख, उनी पक्कै बुद्ध भएर फर्कनेछन् एक दिन। अवश्य होला त्यता कुनै पिपलको रुख, उनी पक्कै बुद्ध भएर फर्कनेछ एक दिन। म झरेर कुहिएका फुलहरूमा रङ्गीन संसारलाई बेरङ्ग हेरिरहेछु। मन्दिरबाट मूर्ति निकालेर हेरिरहेछु ईश्वरले लतपताएका चित्रहरू। बम खसेपछिको सहरलाई देखिरहेछु। आगोले खाइरहेको अट्टालिकाहरूमा सुँघिरहेछु जताततै विभेदको अफिम, चाटिरहेछु पीडाको कोकिन। म भर्खर नाच्न छाडेका मान्छेको कदमलाई हेरिरहेछु, हेरिरहेछु मान्छेको गहिरो इनार जस्तो आदिम हृदयलाई। सुनिरहेछु थामिएका गीतका शब्दहरूलाई जसलाई कालले भर्खरै ओठबाट खोसेर लग्यो। सुनिरहेछु थामिएका गीतका शब्दहरूलाई जसलाई कालले भर्खरै ओठबाट खोसेर लग्यो। म यो लौकिकताबाट चङ्गा झैँ काटिएको छु। म यो लौकिकताबाट चङ्गा झैँ काटिएको छु। मलाई फुत्कन देऊ यो क्रूर गुरुत्वाकर्षणबाट। सुदूरमा मलाई पर्खिरहेछन् हजारौँ माटोका कणहरूले। त्यही माटोको थुप्रो हो मेरो हत्केला, मेरो हृदय र मेरो आँखा। त्यही माटोको थुप्रो हो मेरो हत्केला, मेरो हृदय र मेरो आँखा। मेरा आँखाहरू तुच्छ पत्थरमा बदलिनु अघि नै, मेरा आँखाहरू तुच्छ पत्थरमा बदलिनु अघि मलाई उतै फर्कन देऊ। मेरो जिन्दगी हजारौँ तरङ्गहरूको एउटा झिल्को मात्र हो। मेरो जिन्दगी हजारौँ तरङ्गको एउटा झिल्को मात्र हो। धन्यवाद।
एउटा मुक्तक छ। अब मुक्तकलाई म शीर्षक दिएर लेख्ने गर्छु। मेरो मुक्तकको शीर्षक छ ढल्दो रहेछ। यो 2083 1/1 मै लेखेको हो, पहिलो दिन नै, 9 वर्षमा। यो निराशावादी जस्तो देखिन्छ तर छैन है, सुन्नुहोस् न। तिमीलाई पुजेर मैले पाएँ के र आजसम्म, तिमीलाई पुजेर मैले पाएँ के र आजसम्म, समाजमा भए उल्लु छेकेन मेरो लाजसम्म। तिमीलाई पुजेर मैले पाएँ के र आजसम्म, समाजमा भए उल्लु छेकेन मेरो लाजसम्म। सम्बन्ध घाम अस्ताए सरी, सम्बन्ध घाम अस्ताए सरी हठात डुबिदिँदा, सम्बन्ध घाम अस्ताए सरी हठात डुबिदिँदा, ढल्दो रहेछ नि मनमा सजिएको ताजसम्म, ढल्दो रहेछ नि मनमा सजिएको ताजसम्म। धन्यवाद।
धन्यवाद छ उद्घोषकज्यू। म सानो हुँदा म उठे पश्चात मेरो ओछ्यान घाममा सुकाउने तिम्रो दैनिकी थियो। तर आमा, आज तिम्रो यादमा मेरो सिरानी आँसुले भिज्ने गरेको छ। अहिले घाममा सिरानी सुकाउने मेरो दैनिकी भएको छ। धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रम संयोजकज्यू, विशेष अतिथिज्यूहरू र अगाडि बस्नुभएका सम्पूर्ण विशेष साहित्य प्रेमी अनुरागीज्यूहरूमा म सविता श्रेष्ठ बेहोसीको हार्दिक न्यानो नमस्कार।
म सम्बोधन नगरी बस्न सकिनँ। आज म कृतज्ञ छु मेरो बहिनी जुमन किरण श्रेष्ठज्यूलाई, उहाँको निम्तोलाई म स्वीकारेर आज म यहाँ उपस्थित भएको छु। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। मेरो कविताको शीर्षक छ स्थिर रहने सडकमा। कृपया ध्यान दिनुहोला। म सडक, लम्पसारिएको सडक, आकाश हेरेर दिनहरू बिताइरहने, प्रत्येक मानवको कुल्चाइलाई आफ्नो विशाल लम्बाइमा थापेर आफूमाथि हिँडाएर आफूलाई कुल्चाएर ऐया पनि नभन्ने सडक। मेरो छातीमाथि युद्ध थर्किन्छ अनि म रङ्गिन्छु रातो रगतले। कहिले त आकाशमा उड्ने चिल पनि मेरो शरीरमाथि बसिदिन्छ। गुड्ने गाडीको पहियाले किचिएर, आकाशबाट झर्ने असिनाले थिचिएर, कठ्याङ्ग्रिँदै कहिले उग्र रूपमा तप्दछु। म सडक, लम्पसारिएको सडक, मेरो छातीमा कहिले खुसीको आँसु बग्दछ, कहिले दुःखको आँसु झर्दछ। आँसु र हाँसो हेर्ने मेरो आँखा कहिले बन्द हुँदैन, कहिले चिम्लिँदैन। म निर्धक्क पसारिएको छु, सबैको अघि निर्धक्क खुल्ला छु। जे गर्छौ गर, मेरो छेउछाउमा बिरुवा रोपेर मलाई नै छहारिदिए पनि हुन्छ, या मलाई बिचैमा काटेर जमिनभित्र घाउ गराइदिए पनि हुन्छ। घरविहीनको लागि म बिछौना बनी असहायलाई समेटेकी छु, किनकि मैले पनि आकाशको अनन्त ओढ्ने आफूमाथि ओढेकी छु। म सडक, म सडक, मुसलधारे वर्षाले पिटिँदै पखालिँदै, हुरीको चपेटा खाँदै बढारिँदै, चट्याङलाई छातीमा थाप्ने त्रासमा पनि उज्यालिँदै म मस्त सुतिरहेकी छु। म सडक, लम्पसारिएको सडक, म आफू निश्चल छु, म आफू कहीँ चटपटाउँदिनँ, तर म लम्बिरहेछु एक छेउदेखि अर्को छेउसम्म, एक इच्छादेखि अर्को गन्तव्यसम्म स्थिर रहने सडकमा। धन्यवाद सर।
रोमा लम्साल, सप्तरी, हाल काठमाडौँ। समय भित्रको समय दोस्रो संस्करण, तेस्रो संस्करण र यो किताबले सफलता प्राप्त गरोस्, मन मुटुमा बस्न सफल होस्। शुभकामना सम्पूर्ण कविहरूलाई भन्दै म कविता वाचन गर्छु। कविताको शीर्षक छ बाले छोडेर गएका बाका निशानी। हरेक दिन हेर्ने गर्छिन् आमा फलामको काँटीमा झुन्डाइराखेको बाको टोपी। हरेक दिन हेर्ने गर्छिन् आमा फलामको काँटीमा झुन्डाइराखेको बाको टोपी। बा हिँडेकै मूल बाटो आँखाले भ्याइन्जेलसम्म हेर्छिन् सधैँ सधैँ। नुनिला पीडा भरिएका आँखा बोकेर फर्किन्छिन् मुटुभित्र, मुठीभित्र मुटु कैद गरेर, अनि फेरि छुन्छिन् बेपत्ता बाको उही पुरानो तस्बिर। बाले बुनेको बाँसको चित्रो निगालाको डोको, पाटको नाम्लो र बरियो घरमै छ। बाले बुनेको बाँसको चित्रो, निगालाको डोको, पाटको नाम्लो र बरियो घरमै छ। बाले बनाएको फलाटको हलो र बकैनाको जुवा पनि घरमै छ। कटेरामा अझै छन् दारका ठेकीहरू, कम्मरमा बाँध्ने खुर्पेटो सधैँ बालाई पर्खिरहेको छ झैँ लाग्छ। हो, बा नहुँदा पनि घरभरि आभास, बाले लगाउने ज्वारीकोट र पाइजामा काँटीमा झुन्डिरहेकै छन्। बारी जोत्दै गर्दा छिनेको बाको चप्पल लिस्नो मुनि उस्तै छ अझैसम्म। बा हराएदेखि बाँझै छन् खेतबारी, बा हराएदेखि बाँझै छन् खेतबारी, बन्सो र सिरुले ढाकिएको छ खोरिया, जर्जर बनेको छ आमाको सिउँदो, उस्तै सिमसार बनेका छन् आमाका आँखा। देश बनाउने सपनामा अल्झिएर बासँगै कता हराए होलान् ती घर छोडेर गएका क्रान्तिका नायकहरू। वर्षौँ भयो, वर्षौँ भयो देश बनाउन हिँडेका तिनीहरू फर्किएनन्। एक पाखो भत्किएर आमाको मन जस्तै जीर्ण भएको घर हेर्न फर्किएनन् मेरा बा पनि। म गर्भमै हुँदा मोगलान गएका बा आमाका आँखी भौँ फोरिसक्दा पनि अझै फर्किएका छैनन्। अनिदा रातहरू अनगिन्ती छन्, रोएर थाकेका छैनन् आमाका बुढौली आँखा। घरिघरि हातले छाम्छिन् बिस्तारा बाले छोडेका ती कलिला यादहरू। निलडाम बनेर छातीभित्र सकस बनेर कपालभरि हातहरू सलबलाएसरी कपालमा हाँस्न खोज्छिन् र बिर्सिन्छिन् आमा। अनि मध्यरातमा घुक्क घुक्क गर्दै लामो सास फेरेर कोल्टो फर्किन्छिन्। आमाका सुस्केराभित्र खजमजिन्छन् बन्दी सपनाहरू। परेड खेल्छन् बेलगाम रहरका पल्टन, रोक्दा रोक्दै फाल हान्छन् आँखामा टुटेको प्रेमिल हृदय पस्किन्छ शुष्क क्रदन। खड्किन्छ बाको पीडा बरबराउँछिन् आमा, खड्किन्छ बाको पीडा बरबराउँछिन् आमा, भन्छिन् नानी जा त मूल ढोका खुल्लै छ, नानी जा त मूल ढोका खुल्लै छ, हेर त तेरा बा भित्र पस्न लाग्दैछन् कि। मैले बाको बाटो हेरी नसक्दै आमाका आँखा बन्द भए सदा सदाका लागि। आमाले संसार छोडिन्, सायद छोडिन् जम्मै बाका यादहरू। आमाले खुसी भेट्न पाइनन्, बाले आमालाई भेट्न पाएनन्। मैले बालाई भेट्न पाउँछु कि? अचेल आमाले जस्तै म पनि नियमित बाको बाटो हेरिरहन्छु आँगनको डिलबाट। निहाल्ने गरेकी छु भित्तामा झुन्डिएको उही बाको पुरानो तस्बिर। खुल्ला राख्न थालेकी छु घरको मूल ढोका, पर्खिने गरेकी छु बाका पदछापहरू। बा आमा बिनाको घर अनि मानिस बिनाको आफ्नै देश उराठ लाग्दो लाग्न थालेको छ आजभोलि। बा आमा बिनाको घर अनि मानिस बिनाको आफ्नै देश चुराट लाग्दो लाग्न थालेको छ आजभोलि। धन्यवाद।
त्यही 24 घन्टाको समयभित्र एउटा मान्छे जन्मिँदैछ, त्यही समयभित्र अर्को मान्छे जल्दैछ। तन्काउन पनि नसकिने, खुम्च्याउन पनि नसकिने यो समय राखेको छ सबलाई त्यही समयले बाँधेर। त्यही समय बलवान छ, त्यही समय कमजोर छ, त्यही समय निर्दयी छ, बस्दैन कसैले पर्खेर, त्यही समय दयालु छ, आउँछ मान्छेलाई, मान्छे सबलाई अवसर दिलाउन भनेर। त्यही समयले लैजान्छ कसैलाई टपक्क टिपेर, कसैलाई चाहिँ त्यही समयले थपक्क राखिदिन्छ बचाएर। त्यही समयलाई पक्रन सक्नेहरू सफल, त्यही समय पक्रन नसक्नेहरू असफल। त्यही समयले एउटालाई सिंहासनमा पुर्याउँछ, त्यही समयले अर्कोलाई सडकमा। त्यही समयले एउटालाई जीवनमा पुर्याउँछ, त्यही समयले अर्कोलाई मृत्युमा पुर्याउँछ। त्यसैले समयको महत्त्व बुझ्न सक्नेहरू बढ्दैछन् निरन्तर अलि, समयको व्यवस्था गर्नेहरूलाई जाँदैछन् झन् झन् पछि। पाइँदैन समय पैसाले खरिद गर्न, पाइँदैन समय भिक्षा मागेर, त्यसैले समय महँगो छ। धन्यवाद। एउटै समय आएको हुन्छ कसैको पक्षमा त कसैको विपक्षमा खडा भएर, उही समय आएको हुन्छ कसैको घरमा रुवाबासी त कसैको घरमा स्याबासीको अवस्था रहेर आएका छन्। एउटा समय कोही जन्मिएर त कोही गएका छन् चितामा जलेर। समय र परिस्थितिको रहस्य बुझ्न नसक्दा बसेका छन् अथवा मान्छे यहाँ चिच्याएर। आउन सक्नुपर्छ जीवनमा सबैले समय र परिस्थितिको रहस्य बुझेर। समय र परिस्थिति ईश्वरको उपहार हो भनी बुझ्न सक्नेहरू आएका छन् होसियार बनेर। असल शिक्षाको अभावमा बसेका छन् अथवा मान्छे यहाँ समय र परिस्थितिको भाषा बुझ्न नसकेर आएको छ सांसारिक शिक्षा यहाँ मान्छे समय र परिस्थितिको दास हो भनी बुझाउन असफल भएर। समय र परिस्थितिले कसैलाई सिंहासनमा त कसैलाई झार्छ सडकमा तानेर। बस्नै पर्छ सबैले एक बारको जीवनमा समय र परिस्थितिको बन्धनमा बाँधिएर। आत्मिक ज्ञानको अभावमा बसेका छन् अथवा मान्छे यहाँ समय र परिस्थितिको रहस्य बुझ्न नसकेर। आत्मिक ज्ञानले मात्र ल्याउन सक्छ समय र परिस्थितिको रहस्य बुझाएर। धन्यवाद।
म तीनवटा मुक्तक वाचन गर्न गइरहेको छु। यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ, उच्च सम्मान छ र म पहिलो मुक्तक वाचन गर्छु। यस्तै छ मेरो हाल भन्छ, यस्तै छ मेरो हाल भन्छ, अरू त मलाई के बाल भन्छ। यस्तै छ मेरो हाल भन्छ, अरू त मलाई के बाल भन्छ। यस कारण पनि यो सरकारलाई पावरवाला चस्मा दिन मन छ। यस कारण पनि यो सरकारलाई पावरवाला चस्मा दिन मन छ। हेर्नुहोस् त यसले काठमाडौँलाई मात्रै नेपाल भन्छ। हेर्नुहोस् त यसले काठमाडौँलाई मात्रै नेपाल भन्छ। म अर्को मुक्तक वाचन गर्न चाहेँ। उसकै मान भयो, सम्मान भयो, सबै कुरा जानाजान भयो। अग्रजहरू नतर्सिदिनु होला। उसकै मान भयो, सम्मान भयो, सबै कुरा जानाजान भयो। मैले नेपाली बोले अनपढ भएँ। नारायण दाई, रोमा दिदी, मैले नेपाली बोले अनपढ भएँ, मैले नेपाली बोले, उसकै मान भयो, सम्मान भयो, सबै कुरा जानाजान भयो। मैले नेपाली बोले अनपढ भएँ, गवार भएँ। हेर्नुहोस् त उसले अङ्ग्रेजी बोल्यो विद्वान भयो। हेर्नुहोस् त उसले अङ्ग्रेजी बोल्यो विद्वान भयो। हिजोसम्म हामी अपरिचित थियौँ हजुरहरू, हिजोसम्म हामी अपरिचित थियौँ, आज यही विद्यालयमा भेट भयो र हाम्रो चिनजान भयो। आज यही विद्यालयमा भेट भयो र हाम्रो चिनजान भयो। र लास्टमा केही न केही छल छ भनेकै थिएँ, हाम्रो मायामा आगो बल्छ भनेकै थिएँ।
केही न केही छल्छ भनेकै थिएँ, हाम्रो मायामा आगो बल्छ भनेकै थिएँ, उस्तै हुन्छु भन्यौ फेरिँदैन भन्यौ, उस्तै हुन्छु भन्यौ फेरिँदैन भन्यौ, प्रिया तिमीलाई यो सहरले बदल्छ भनेकै थिएँ। Thank you so much.
मेरा बाआमाका धेरै सपना हिरासतमा छन्। मेरा बाआमाका धेरै सपना हिरासतमा छन्, पुरा हुन्छन् भन्ने आशाहरू अदालतमा छन्। मेरा बाआमाका धेरै सपनाहरू हिरासतमा छन्, पुरा हुन्छन् भन्ने आशाहरू अदालतमा छन्। उसले के सोचेर हालेछ भगवानलाई मुद्दा, उसले के सोचेर हालेछ भगवानलाई मुद्दा, यहाँ भगवान पनि पुजारीका हिफाजतमा छन्। मेरा बाआमाका धेरै सपनाहरू हिरासतमा छन्। आज हाँसेको तस्बिरमा डाहा गर्दैछन् कोही, आज हाँसेको तस्बिरमा डाहा गर्दैछन् कोही, वेदनाका कारुणिक भेलबाडी मेरा विगतमा छन्। उसले के सोचेर हालेछ भगवानलाई मुद्दा, यहाँ भगवान पनि पुजारीका हिफाजतमा छन्। तिमीले कानुन पढेर चेली सुरक्षित छन् भन्दा, तिमीले कानुन पढेर चेली सुरक्षित छन् भन्दा, निहालेर हेर यहाँ कैयौँ फुलहरू आपतमा छन्। मेरा बाआमाका धेरै सपनाहरू हिफाजतमा छन्, पुरा हुन्छन् भन्ने आशाहरू अदालतमा छन्, पुरा हुन्छन् भन्ने आशाहरू अदालतमा छन्। धन्यवाद।
कविताको शीर्षक छ दया राख्नेको। रित्ता छन् घरगोठ, पाली छ डल्लो, आँगन चौर भो। बराजुका बगैँचा आबगाछी त्यो चराको आहारा भो। लेउ ढाकिएका छन् ढुङ्गे धारा त्यो पाटी जीर्ण भयो। भन्छ कठै ममाथि दया राख्ने त्यो मनुष्य कहाँ गयो। हिँड्ने गोरेटो बाटो छ भने त्यो सिँढी भत्केर गयो। बाँध्ने गाई र बाख्राका तिनैकिला मक्केर धुजा भयो। बाजेले बाँधेका वरिपरि घेरो ढुङ्गे पर्खाल ढल्यो। भन्छ कठै ममाथि दया राख्ने त्यो मनुष्य कहाँ गयो। रसिलो गैरी खेत भयो त्यो बाँझो भत्केर कुलो गल्यो। सुक्खा छन् खडेरीले खेतबारी गरा धपक्क बल्यो। सुन्तला भोगटे स्याउ बाँदरका सबै आहारा भयो। भन्छ कठै ममाथि दया राख्ने त्यो मनुष्य कहाँ गयो। सानुचा पसले बोकेर पसल बस्ती सरेछ कता। नुन ढिकी जाँदैन गाउँतिर त्यो गधा चढ्दैछ कता। पारी गाउँको त्यो ठकुरी साइलो वारी नचिन्ने भयो। भन्छ कठै ममाथि दया राख्ने त्यो मनुष्य कहाँ गयो। हस्त, धन्यवाद।
कविताको शीर्षक छ धरतीको निर्माता श्रमिक। यो सम्पूर्ण श्रमिकहरूमा समर्पित। तिम्रा हातहरू केवल हात मात्र होइनन्, तिम्रा हातहरू केवल हात मात्र होइनन्, युगौँदेखि ढुङ्गासँग जोडिएका जीवन्त इतिहास हुन्। निधारबाट खसेका पसिनाका ती नुनिला थोपाहरू कुनै समुद्रका पानी होइनन्, यो सुक्खा धरतीलाई सिंचित गर्ने पवित्र रगत हुन्। जब संसार निदाइरहेको हुन्छ, तब तिम्रो कोदालोको एउटा प्रहारले शून्यता चिर्छ। छिनो र हथौडाको तालमा निर्जीव चट्टानहरूले सपना देख्न थाल्छन्। तिमीले आफ्ना पैतालाका छालाहरू खियाएर अरूका लागि मखमली बाटो बनायौ। आफू भोको पेट ढुङ्गा बोकेर अरूका लागि गगनचुम्बी दरबार निर्माण गर्यौ। तिमी ईश्वरको त्यो हात हौ, तिमी ईश्वरको त्यो हात हौ जसले माटो मुछेर सृष्टि बुन्छ। थेला परेका तिम्रा हत्केलाका रेखाहरू नै यो आधुनिक सभ्यताका असली पाण्डुलिपि हुन्। यो धरतीले तिम्रो पसिनाको गन्धमा सास फेर्छ र हरेक इँटामा तिम्रो ढुकढुकी लुकेको छ। तिमी नभएको भए श्रमिक, तिमी नभएको भए न त यो सहर मुस्कुराउँथ्यो, न त खेतहरूमा सुन फल्थ्यो। तिमी केवल श्रमिक होइनौ, तिमी त यो सुन्दर धरतीको अदृश्य र अजम्बरी निर्माता हौ। धन्यवाद।
मेरो कविताको शीर्षक छ आश्वासनमा सुकुम्बासी, ताजा समस्या हिजो आएको। खोलाको बस्ती बगाएर सारा सपना हुर्री उडाएपछि ओत लाग्ने ठाउँ खोज्दै हिँडेका मेरा पुस्ताले देश छोडेर भागेनन्। ओत लाग्दै हिँडेका मेरा पुस्ताले देश छोडेर भागेनन्, देशलाई गाली गरेनन्, बरु यही माटोमा 70 वर्षदेखि पाखुरा बजारे, नङ्ग्रा खियाए, यही माटोमा बिष्टा विसर्जन गरे, पसिनाको खोला बगाए, आँसु र विश्वासको भारी अड्याए। खै त हरेक पटक आश्वासन र भ्रमका भाषण बाहेक तिम्रा देशको निशानी भएको, तिम्रा हस्ताक्षर भएको, आफ्नो स्वाभिमान भएको एक टुक्रा लाल पूर्जा पाएनन्। जिजुबाजेले सुकुम्बासी भएरै जन्मे, सुकुम्बासी भएरै मरे, के म र मेरा सन्तानहरू पनि सुकुम्बासी भएरै मर्नुपर्ने हो सरकार? लोहोटामा पानी लिएर बारीको डिलमा खुल्ला आकाशमा बिष्टा विसर्जन गर्न जान्छन् हाम्रा परिवार। बुहारी ससुरालाई देखेर छोप्नु पर्ने चिज उदाङ्गो पारेर इज्जत जोगाउन आफ्नो इज्जतले मुख छोप्छिन्। विडम्बना, ठ्याक्कै मेरो सरकार जस्तै, ठ्याक्कै मेरा नेता जस्तै। हस्, धन्यवाद।
अलिकति चेतनामूलकै सुनाऊ भनेर यो आमा म छुई बार्दिनँ भन्ने सुनाउनु लागि। रजस्वला हुनु पाप होइन, धर्म हो। रजस्वला हुनु पाप होइन, धर्म हो। धृष्टता होइन, सृजनशीलता हो। दुर्भाग्य होइन, अहोभाग्य हो। त्यसैले आमा म छुई बार्दिनँ, त्यसैले आमा म छुई बार्दिनँ। जसरी मेरो शरीरबाट पसिना निस्किन्छ, सिँगान निस्किन्छ, दिसापिसाब निस्किन्छ, कानीगुजी निस्किन्छ, फोहोर बन्छ, पुरुषको अङ्गबाट पनि वीर्य निस्किनु, नारीको अङ्गबाट रगत निस्किनु उस्तै उस्तै हो आमा। पुरुषको अङ्गबाट वीर्य निस्किनु, नारीको अङ्गबाट रगत निस्किनु उस्तै उस्तै हो आमा। म परसरी बार्दिनँ, म परसरी बार्दिनँ। चेलीहरू जङ्गली जनावरका आहार भए, चेलीहरू जङ्गली जनावरका आहार भए, सर्पको डसाइमा परे, बलात्कारको शिकार भए। शरीर प्रमुख कि प्रथा, शरीर प्रमुख कि प्रथा। त्यसैले आमा म छाउपडी जान्न, त्यसैले आमा म छाउपडी जान्न। सफा बस्छु, नुहाउँछु, कपडा फेर्छु, फोहोर जम्न दिन्न, प्याड लगाउँछु, तर आमा म पर सरेर बस्दिनँ, तर आमा म पर सरेर बस्दिनँ। मेरी सहेली चमेली स्याङतन बार्दिनन्, मेरी सहेली चमेली स्याङतन बार्दिनन्, बिन्दु यादव बार्दिनन्, नेवार सानो मैचा बार्दिनन्, आमा दिदी फुपू काकी कसैले नि बार्दैनन्। अब मैले बुझेँ बार्नु पर्दैन भनेर, अब मैले बुझेँ बार्नु पर्दैन भनेर। चाइनिज, युरोपियन, अफ्रिकन, अमेरिकन कसैले बार्दैनन् आमा। चाइनिज, युरोपियन, अफ्रिकन, अमेरिकन कसैले बार्दैनन्। त्यसैले म पनि बार्दिनँ, त्यसैले म पनि बार्दिनँ। तपाईँ पनि तोडिदिनुहोस्, तपाईँ पनि तोडिदिनुहोस् यो अप्ठ्यारो प्रथा। लेखाउनुहोस् जीवनमा एउटा नयाँ कथा। उभिनुहोस् मसँगै लाममा, तागत भर्नुहोस् आफ्नै छोरीको काममा। आमा म त छुई बार्दिनँ, आमा म त छुई बार्दिनँ।
कहिले जमिनमा हुन्छ, कहिले सगरमा हुन्छ, कहिले जमिनमा हुन्छ, कहिले सगरमा हुन्छ, कहिले गाउँमा हुन्छ, कहिले नगरमा हुन्छ, कहिले जमिनमा हुन्छ, कहिले सगरमा हुन्छ, कहिले गाउँमा हुन्छ, कहिले नगरमा हुन्छ। ढुङ्गा र छोरा उस्तै उस्तै हो, ढुङ्गा र छोरा उस्तै उस्तै हो, कहिले पानीमा हुन्छ, कहिले बगरमा हुन्छ। धन्यवाद।
छोरो फर्कियो रातो बाकसमा सास फर्केन, छोरो फर्कियो रातो बाकसमा सास फर्केन, मनभरि बुनेका बुढी आमाको आस फर्केन। छोरो फर्कियो रातो बाकसमा सास फर्केन, मनभरि बुनेका बुढी आमाको आस फर्केन। एक छाक टार्न बिचरी पैँचो माग्थिन् गाउँमा, एक चाक टार्न बिचरी पैँचो माग्थिन् गाउँमा, उड्यो सपना आज घाँस बाँस कपास फर्केन, मनभरि बुनेका बुढी आमाको आस फर्केन।
थिएन घर चुइने थियो अर्कैले दिएको गोठ, थिएन घर चुइने थियो अर्कैले दिएको गोठ, ओतमा बसी जाउलो खाने आभास फर्केन, उड्यो सपना आज गाँस बास कपास फर्केन। कल्पनामा हराउँथिन् प्यारी रात घर्केपछि, कल्पनामा हराउँथिन् प्यारी रात घर्केपछि, सुक्ने भयो बैसमै जवानी सहवास फर्केन, ओतमा बसी जाउलो खाने आभास फर्केन। जताततै कालो भएथ्यो अस्तो सेलाउने दिन, जताततै कालो भएथ्यो अस्तो सेलाउने दिन, यो आकाशमा अन्धकार चिर्ने प्रकाश फर्केन, सुक्ने भयो बैसमै जवानी सहवास फर्केन। जुनी भरलाई खाटो बस्यो मेटिन्न होला त्यो, जुनी भरलाई खाटो बस्यो मेटिन्न होला त्यो, आलो घाउमा शीतलता दिने बतास फर्केन, मनभरि बुनेका बुढी आमाको आस फर्केन, आलो घाउमा शीतलता दिने बतास फर्केन। धन्यवाद।
कविताको शीर्षक छ म सिमल जस्तै छु। म दाना हुँ, दाना बनेर रहन्छु। फुलेको थिएँ कुनै समय रातो सुन्दर फुल बनेर, आज झर्दैछु सिमलको भुवा बनेर। त्यो भुवा त्यही रुखमुनि अनगिन्ती सेतै छरपष्ट छन्। हो त्यो एक दानाबाट म पनि झरेर छरपष्ट थिएँ। कति भुवा मान्छेले बटुले, घर लगे, सिरानी बनाए, डसना बनाए, कुसन बनाए, म त्यहीँ रहेँ, कसैको नजरमा पर्न सकिनँ। सिमलको फेदमा सुकेको झारमा अडिएर बसिरहेँ, घाम पानी शीत खाँदै। अचानक हुरी आयो, त्यही हुरीको तालमा म नाचिरहेँ, म नाचिरहेँ। फेरि हुरी रोकियो, फेदमै पछारिएँ। नजिकै सडकमा बेगले गाडी दगुर्दा म तितर बितर भएर रुखमा टाँसिन पुगेँ। यो सडकमा हिँड्ने मान्छे यता हेर्दै मुस्कुराउँदै हिँड्छन्, थाहा छैन, थाहा छैन हाँगाको काँडामा अल्झिएको मलाई हेर्छन् कि मलाई आड दिने रुखलाई। मलाई पहिले जस्तै हुनु छ, मलाई पहिले जस्तै हुनु छ, फेरि उहीँ फर्किनु छ, मेरो आफ्नै गुणमा लाग्नु छ दाना, फुल्नु छ सिमलको कोपिला बनेर, रातो फुल बनेर। झरे पनि कोहीले आहा भन्ने छन्, टिप्ने छन्, फोटो खिच्ने छन्, आफ्नो झोलामा राखेर घरसम्म लैजानेछन्। म मनको लड्डु खाँदैछु, म मनको लड्डु खाँदैछु, तर अब यो सम्भव छैन, अस्तित्वविहीन भइसके। सोचेर पीडा लिएर के गर्नु, म मै बन्न चाहन्छु, म मै बन्न चाहन्छु। हे वरपरका बास्नादार बिरुवा हो, मलाई एक्लै नछोड ल। आखिर म पनि कुनै समय काम लाग्ने बन्छु होला। साथ सबैको चाहिन्छ, चाहनेछु। केही समय टाढा रहेर फेरि नजिक हुनेछु। यो भुवाको मुलायमपनाको आभास कम हुन दिन्न। म सिमल हुँ, सिमल नै रहन्छु। म सिमल हुँ, सिमल नै रहन्छु। धन्यवाद।
घरि देउता हुँदा रहेछन्, घरि मन्दिर हुँदा रहेछन्, दिमागले चञ्चल अनि मनले स्थिर हुँदा रहेछन्। घरि देउता हुँदा रहेछन्, घरि मन्दिर हुँदा रहेछन्, दिमागले चञ्चल अनि मनले स्थिर हुँदा रहेछन्। देख्दा शान्त अनि सरल देखिनेहरू पनि अक्सर कोही कोही त दिल चोर्नलाई माहिर हुँदा रहेछन्, कोही कोही त दिल चोर्नलाई माहिर हुँदा रहेछन्। अब अर्को मुक्तक रहेछ। फुल जस्तै काँडालाई पनि चुनिदेओस् कसैले, काँडाको पनि छुट्टै कहानी बुनिदेओस् कसैले। फुल जस्तै काँडालाई पनि चुनिदेओस् कसैले, काँडाको पनि छुट्टै कहानी बुनिदेओस् कसैले। सधैँभरि किन फुलको मात्रै चर्चा हुने गर्छ, काँडाको पनि त गुनासो सुनिदेओस् कसैले, काँडाको पनि त गुनासो सुनिदेओस् कसैले। अब अर्को मुक्तक रहेको छ। सबै धर्महरूको गुणगान मेरो लागि एउटै हो, जे देऊ त्यसको पहिचान मेरो लागि एउटै हो। सबै धर्महरूको गुणगान मेरो लागि एउटै हो, जे देऊ त्यसको पहिचान मेरो लागि एउटै हो।
सबलाई निर्देशन दिने माथि ईश्वर एकै छन्। गीता बाइबल कुरान मेरो लागि एउटै हो, गीता बाइबल कुरान मेरो लागि एउटै हो। धन्यवाद।
पुस्तकमा समयभित्रका समय, हैन, समयभित्रका समय अत्यन्त सरल खालको नाम। अब यसमा 15 जना कविहरूको संयुक्त सङ्ग्रह अर्थात् सहसङ्ग्रह छ। ती 15 जना कविहरूका 97वटा रचनाहरू छन्। ती 97वटै रचना माथि एक एक समीक्षा अर्थात् समालोचना यो एक बसाइमा सम्भव छैन। जस्तो हाम्रो भरत सरले 97वटा कवितामाथि लेख्न थाल्नुभयो भने 300-400 पेजको किताबै बन्ला। त्यसकारण म यो पुस्तकमाथिको चाहिँ समीक्षात्मक वा समालोचनात्मक मन्तव्यतिर म जान्न, म सहभागिता मात्रै जनाउँछु। यहाँ भरत सर, सावित्री म्याडम उहाँहरू चाहिँ विश्वविद्यालयमा कार्यरत प्राध्यापक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूले सिद्धान्तको बारेमा धेरै पढाउनुपर्छ, विश्लेषणको बारेमा अर्थात् साहित्यका विविध आयामका बारेमा उहाँहरूले पढाइरहनुपर्छ। हामी चाहिँ पाठक हौँ, हामी यसो दर्शक हौँ, पाठक दर्शक जस्तो क्या। अब प्राध्यापक भनिसकेपछि अब मैले चाहिँ त्यो समयभित्रका समयमा चाहिँ जम्मा 15 जना मा अब मलाई यो नाम चाहिँ लिन मन लाग्यो। यो समयभित्रको समय संयुक्त कविता सङ्ग्रहको प्रकाशन चाहिँ कवि गजलकार महालक्ष्मी साहित्य समाजका उपाध्यक्ष हाम्रो जुमन किरणले प्रकाशन गर्नुभएको, उहाँ आफै पनि स्रष्टा। यहाँ 15 जना कविहरूमा चाहिँ कैलाश कुमार मल्ल विरही, गोविन्द बहादुर खड्का, ध्रुव प्रसाद घिमिरे दीप, नानीमैया अधिकारी, नारायण सिलवाल, पुष्पराज केसी, रविन्द्र कुमार थापा, राजाराम राउत, राजेशमान केसी, रुबिना राणा, लुमन्ती चित्रकार, विनोद खत्री आकाश, शशिधर पोखरेल, शेखर अर्याल, सञ्जिता राणा साम्पाङ। यतिले चाहिँ अब 97वटा कविता चाहिँ जम्मा लेख्नु भएको छ। अनि मैले सरसर्ती यसो सर र पाना पल्टाउने कोसिस गरेँ, पल्टाएँ। त्यसमा के लाग्यो भने मलाई अनुभूत भएको कुरा मात्रै भन्छु, म त्यो व्याख्यातिर जान्न होइन। अहिले अब हाम्रो आदरणीय सर हुनुहुन्छ भरत सर, उहाँले भन्नुहुन्छ। मैले यसमा के हेरेँ भने एउटा हाम्रो चाहिँ जार्गन हुन्छ नि एक खालको, त्यो चाहिँ परम्परागत शैली ज्यादा भेटेँ मैले होइन। त्यो चाहिँ परम्परागत विषयवस्तुहरू छन्। यसको मतलब लेखिएका कविताहरू चाहिँ कस्ता छन् के छन् भन्नेतिर भन्दा परम्परागत शैली छ। त्यो शैलीलाई चाहिँ हामीले शैली निर्माणतिर जानुपर्छ होला। म पहिला यो हाम्रो महालक्ष्मीको कार्यक्रममा यसअघि एकपटक यहाँहरूले बोलाउनु भएको थियो, म आएको थिएँ, त्यतिखेर भनेको थिएँ। र जहाँ पनि मैले भन्ने एउटा मेरो कमन वाक्य छ, के छ भने कविता कस कसको पढ्ने क्या, अब थुप्रै प्रसिद्ध छन्, रिमालको पढ्ने कि भुपीको पढ्ने कि अहिले आएका त्यत्तिकै 101 कविहरू हुनुहुन्छ होइन। ती कवि व्यक्तित्वहरूको बारेमा होइन, प्रतिनिधिमूलक कविता अब यहाँ 100 भन्दा बढी हुनुहुन्छ होला इतिहासदेखि अहिलेसम्म ठ्याक्कै प्रतिनिधिमूलक कविहरू होइन, 100को हाराहारीमा हुनुहुन्छ होला। ती सबैको कविता हामी कति पढ्छौँ कति पढ्दैनौँ, तर पढ्न त पढ्नुपर्छ। आफूलाई जुन विषयवस्तुले च्वास्स छुन्छ त्यही पढ्ने हो होइन। अनि अब फलानुको जस्तो कविता लेख्नुहोस् अर्थात् त्यस्तो स्रष्टाको जस्तो बन्नुहोस् भन्नुभन्दा कविको यो कवितामा यो हरफ चाहिँ साँच्चै कविता भयो। मैले चाहिँ अलिक कवि मनले भने क्या, कविता लेख्ने मान्छे अब साहित्यिक पत्रिका सम्पादन गर्ने त्यो हिसाबले सम्पादक र कवि भएको नाताले ठ्याक्कै यो कविताभित्र चाहिँ कविको यो अनुच्छेद चाहिँ कविता भयो, अर्थात् यो हरफ चाहिँ कविता भयो। आफूले कविता लेख्नको लागि त्यही हरफ त्यही अनुच्छेदलाई नमुना पारेर लेख्यो भने त्यो मौलिकता पनि बच्छ, त्यो चाहिँ नयाँपन पनि आउँछ कि भन्ने मेरो एक खालको जिकिर हो। मलाई चाहिँ त्यस्तो खालको एउटा धारणा लाग्छ क्या कवितामाथिको। कविताको परिभाषा सिद्धान्ततिर म जान्न। अनि अर्को चाहिँ यो सङ्ग्रह हेर्दै गर्दाखेरि अहिले धेरै कुराहरू सतमा छन् नि। मैले यहाँ हाम्रो कैलाश सरको चाहिँ कविता पढेको थिएँ होइन, त पढ्दाखेरि त्यो अलिकति मैले अघि भने जार्गनहरूको बारेमा होइन, अनि त्यो कस्तो लाग्यो भनेदेखि त्यसलाई चाहिँ कविताको शिल्पशैलीको बारेमा म जान्न होइन, तर मलाई चाहिँ ठ्याक्कै त्यो विषयवस्तुको आधारमा चाहिँ के भन्नु मन लाग्यो भने 15 जनाको त सम्भव छैन मैले भन्न। त्यही कस्तो लाग्यो भने अलिकति त्यही बिम्ब अर्थात् काव्यको सामर्थ्य चाहिँ अलि उही उही पाराको त्यही ढङ्गले आइरहे जस्तो लाग्यो क्या मलाई अलिकति त्यो खालको। अब अहिले यति दुनियाँमा यति कविताका बिम्बै बिम्बहरू छन्, अहिले नेपालमा यतिखेर लेख्ने हो भने अहिले डोजर बिम्ब क्या शक्तिशाली बिम्ब छ कविताको होला। त्यसका सकारात्मक पक्ष पनि त्यत्तिकै छन्, नकारात्मक पक्ष पनि छन्। म सोध्दै आएको थिएँ, अनि हिजो बेलुका डोजरमाथि नै रामप्रसाद ज्ञावली सरले लेखेको कविता पोस्ट गर्नुभएको छ फेसबुकमा, त्यो पढेपछि होला कतिवटा शीर्षक हुन्छन् होला भने त मेरो दृष्टिकोणले मेरो चेतनाको लेभलले 5वटा चाहिँ बिम्ब बनाउन मिल्ने रहेछ अहिले। एउटा हुकुमवासीको विषयमा, एउटा सुकुम्बासीको विषयमा, एउटा सार्वजनिक सम्पत्तिको बारेमा, अर्को व्यवस्थापनको बारेमा गरेर हामीले बिम्बमा जो हुकुमवासी छन् तिनीहरूलाई धमिरा बिम्ब प्रयोग गर्दा मिल्छ होला होइन। अर्थात् यस्तो खालको चाहिँ 5वटा चाहिँ बिम्बमा कविता लेख्न सकिने रहेछ हो। यो खालको अहिले मध्यपूर्वतिर युद्ध भएको भइ छ होइन, त्यसको बारेको त साहित्यकै हो होइन। अनि अब प्रेम भनेको त हामी यहाँ आएका छौँ नि, बसेका छौँ नि, हामी प्रेमले बसेका हौँ क्या, स्नेहले बसेका हौँ। अब यहाँ हाम्रो कवि, युवा कवि जुमनजीले बोलाउनु भयो।
जुमन एक अत्यन्तै उत्साही र सक्रिय, सृजनात्मक र एकदमै आशा जगाउने खालकी एउटी हाम्री यो क्षेत्रकी प्रतिभा हो र उनको त्यो प्रतिभाको जुन प्रयास छ त्यो प्रयासलाई म निराश बनाइदिन चाहन्न थिएँ। त्यसैले गर्दाखेरि ठिक छ भनेर मैले स्वीकार गरेको छु। त यो आज मेरो यस सन्दर्भमा अलिकति म औपचारिक बन्न चाहन्छु। सुरुमा यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस विद्यालयकी प्रिन्सिपलज्यू र हामी यता मञ्चमा बस्ने भन्दा ठुला हाम्रा आदरणीय श्रोतागण सबैमा म एकमुष्ट नमन गर्दछु। यो कविता बडो यो भिरको चिन्डो जस्तो हो क्या। कविता लेख्नु सजिलो काम होइन। कति त हामी के भन्छौँ भने कविता कोर्दैन। जब भनाइ नै कविता कोर्दै भनेपछि त्यसले के कोर्छ होला? त्यसैले कविता भनेको एउटी आमाले सन्तान जन्माउनु जत्तिकै शक्तिशाली काम हो क्या। त्यसैले कवितामा कसैले खेलवाड गर्छ भने त्यो मलाई स्वीकार्य हुँदैन, त्यो म पटक्कै मन पराउँदिनँ। कवितालाई हामीले सम्मान गर्नुपर्छ, त्यसको अपमान होइन। त्यसैले जहिले पनि कविता लेख्दाखेरि बडो होसियारीपूर्वक लेख्नुपर्छ। यो हामी कविता लेख्ने एउटा कोठाभित्र छौँ अथवा मोबाइलमा चाहिँ परे चाहिँ के अरे अक्षर दबाइराखेका छौँ भने पनि के बुझ्नु पर्यो भने त्यो कविता यो सिंह विश्वलाई सभा बनाएर उसका अगाडि हामी संवाद गरिराखेका छौँ भन्ने बुझ्नुपर्छ एउटा कविले। त्यसैले कवि एकदम जिम्मेवार व्यक्ति हो समाजको। कविहरूले संसार हल्लाइदिएका छन्। त्यस्ता कविहरू कति छन् कति विश्वमा। एउटा कविता लेखेर सिङ्गो संसारलाई तहस नहस बनाइदिएका पनि छन्। हाम्रो 2007 सालको क्रान्ति पनि हाम्रा कविहरूले लेखेका डरलाग्दा, गोपाल प्रसाद रिमाल आदिले लेखेका डरलाग्दा कविताहरूको प्रेरणा प्राप्त गरेर त्यो क्रान्ति सफल भएको छ। त्यस्तो शक्ति हुन्छ त्यो कवितामा। तर हामी के गर्छौँ, लेखाक लुखुरुक यसो दुई चार शब्द जोडजाड गरेर कविताको बेइज्जती गर्छौँ। त्यो स्वीकार्य छैन। मेरो जीवनमा मैले 35 वर्ष विश्वविद्यालयमा प्राध्यापन गरेँ र साहित्य पनि पढाएँ, भाषा विज्ञान पनि पढाएँ, सारा कुरा पढाएँ। मसँग नर्सरी कक्षादेखि PhD कक्षासम्म का विद्यार्थीलाई पढाएको अनुभव छ। त्यसको अर्थ मैले घमण्ड प्रदर्शन गर्न खोजेको होइन नि, खालि मेरो अनुभवको कुरो मात्रै भनेको। म घमण्ड फेरि मन पराउँदिनँ, तर भन्ने बेलामा चाहिँ आत्मविश्वासका साथ केही भन्छु। मेरो यो अहिलेदेखिको प्रवृत्ति होइन, उहिलेदेखिको प्रवृत्ति हो। गाउँका मुखियालाई पनि म नाकमा औलो ठडाएर तैँले यो गल्ती गरिस् भन्ने मान्छे हो। थाहा छैन मैले कति साहस गरेर त्यतिखेर भने, मलाई थाहा छैन, पछि पो मलाई डर लाग्यो मैले कसरी त्यस्तो भने भनेर। त्यसको अर्थ के हो भने आज म यो समय भित्रको समयको बारेमा जे बोल्दैछु नि, म कसैप्रति पूर्वाग्रह राखेर बोलेको हुन्न। कविताप्रति न्याय गरेका छन् कि छैनन्, कवि हुँ भनेर कविता छपाउनेहरूलाई त्यो कुरा म यहाँ छिनोफानी गरिदिन्छु। कसले राम्रो लेख्नु भएको छ र कसले खेलाँची गर्नुभएको छ त्यो म बाँकी नराखिकन भन्नेछु नि, फेरि रिसाउन पाउनुहुन्न। यो तपाईँहरूको समग्र समीक्षा हो। सिर्जना के हो र तपाईँहरूले गर्नुपर्ने कर्तव्य के हो र तपाईँका कविताहरू कस्ता बनेका छन्, ती कविताहरू कविता हुन् कि होइनन्। एकजना कविको त म नाम भन्दिनँ, तर त्यो कविता निकालेर फ्याँकिदिए पनि हुन्छ। कवितै छैन त्यहाँ, कवितै होइन त्यो। न विषयवस्तुको सन्दर्भ मिलेको छ, न शैली मिलेको छ, न मतलब चाहिँ सुरुवात मिलेको छ, न अन्त्य मिलेको छ, लथालिङ्ग छ। त्यो कविताप्रति घोर अपमान हो। मैले यसो भने भनेर त्यो साह्रै खुत्तिएको रहेछ त्यो समीक्षक अथवा त्यो भरत भट्टराई भनेर तपाईँहरूले नठान्नु होला। यो कुरो मैले भन्नुपर्छ, किनभने तपाईँहरू साँच्चै कविता लेख्नुहुन्छ भने कमी कमजोरीलाई हटाएर कविता लेख्नुहोस्। मेरो त्यो हो, मेरो भित्री आशय त्यो। मैले चिनेको यहाँ धेरै हुनुहुन्छ, मैले पहिल्यैदेखि चिनेका, मेरा पुरै आफन्त जस्ता, तर उहाँहरूको कविता पढिसकेपछि म निर्मम भएर उहाँहरूको कविताको बारेमा भन्छु। त्यतिखेर म कसैप्रति माया अथवा पक्षपात अथवा के अरे भनौँ न पूर्वाग्रह अथवा आग्रह राखेर भनेको हुन्न। यति चाहिँ मैले भने। विनोदजी मलाई जिम्मेवारी दिनुभयो, म अलिक कडा मान्छे, जुमनले थाहा पाउँछु नभए आज। त्यसैले अब यो पहिला अब यो पुस्तकको बारेमा अलिकति भन्छु म। यसमा 15 जना कविहरू सम्मिलित हुनुहुन्छ। 15 जनाका 7-7वटा कविताहरू यहाँ के अरे समावेश छन्। त्यसको अर्थ के भने यसमा 105वटा कविताहरू सङ्कलित छन्। 15 7 105। हामी त यसरी पढ्थ्यौँ पहिला, 20सम्म त कण्ठै आउँथ्यो, त्योभन्दा पछि चाहिँ अलिक गाह्रो हुन्थ्यो। त्यसैले हामी उहिलेका कम्प्युटर पनि हौँ, हामी त्यस्ता विद्यार्थी हौँ। अहिलेकालाई क्यालकुलेटर चलाउनु पर्छ। 2 गुणा 4 पनि आउँदैन, 2 दुना 4 पनि आउँदैन। धेरै बकियो भने फेरि अप्ठ्यारो हुन्छ। मैले अब धेरै शिक्षण पनि गरेको छु, यस्तो बोर्डिङमा पनि मैले झन्डै 20 वर्ष जति काम गरेँ होला। तर त्यहाँ नेपाली साहित्य, नेपाली भाषा, नेपाली नृत्य, नेपाली सङ्गीतका लागि चाहिँ मुठी उचालेर मैले त्यो के अरे प्रिन्सिपलहरूलाई मैले त थर्काएको पो छु त म्याडम। तर ती प्रिन्सिपलहरूले अहिले पनि मलाई बोलाउँछन् फेरि कार्यक्रममा, यो थर्काउने हो भनेर मिल्काउँदैन, यसले सही कुरा भन्छ त्यसैले बोलाउनुपर्छ भनेर भन्नुहुन्छ। यो समय भित्रको समयभित्रका 15 जना कविहरूको एउटा समग्रमा म अलिकति विशेषता भन्छु, त्यसपछि प्रत्येकको त्यहाँ कविताभित्र मैले सबैको 105वटा कविता पढेको छु। मलाई कसैले जिम्मेवारी दिइसकेपछि म फेरि त्यो जिम्मेवारी एकदम इमान्दारीका साथ पुरा गर्ने मान्छे हुँ। सक्दिनँ भने पहिले सक्दिनँ भनिदिन्छु, सक्छु भने त्यो मैले पाएको जिम्मेवारी म पूर्ण रूपमा निर्वाह गर्छु। त्यसैले मैले सबैको कविता पढेको छु, तर एक दुईजना कविहरूलाई मैले यहाँ देखिराखेको छैन। जो कवि यहाँ उपस्थित हुनुहुन्न उहाँहरूको बारेमा म बोल्दै बोल्दिनँ, अरूलाई सुनाउनु उहाँको बेइज्जती गर्नु जस्तो हुन्छ, त्यसैले उहाँहरूको बारेमा भन्दिनँ। जो जो उपस्थित हुनुहुन्छ म फलानुको बारेमा भन्छु भन्दाखेरि म त्यतातिर श्रोता दीर्घामा म सोध्छु, उपस्थित छु भनेर यसो हात उठाइदिनु होला। उपस्थित भएकाहरूको म व्यक्ति व्यक्तिको सबै कुरो म भनिदिन्छु, जो उपस्थित हुनुहुन्न उहाँहरूको भन्दिनँ, उहाँहरूको भन्नु राम्रो पनि होइन। अब पहिला चाहिँ यो शीर्षकको कुरा गर्छु। यो किन यो समयभित्रको समय मैले उहिले सुनेको, यो भनौँ न यसको विमोचन हुँदै गरी सुनेको है, के शीर्षक राखेको जस्तो लागेको थियो मलाई। म फेरि ढाँट्न जान्दिनँ है, त्यो नि मेरो आफ्नो विशेषता हो। अब यो समयभित्रको समय भनेर के राखेको यस्तो शीर्षक जस्तो लागेको थियो, तर यसो सम्झेँ हो नि त, समय भनेको सिङ्गो नेपाली साहित्यको एउटा समय। त्यो शुभानन्द दासदेखि नेपाली कविताको सुरुवात गर्ने व्यक्ति भनेको अहिलेसम्मको इतिहासको अभिलेख अनुसार शुभानन्द दास भन्ने व्यक्ति थिए। उनले साँड्याको कवित भन्ने एउटा कविता लेखेका थिए। कि मैले भुलेँ जस्तो लाग्यो, यसलाई नसम्झिनुहोस् है, साँड्याको कवितालाई नसम्झिनुहोस्, अर्कै हुन् साँड्याको कवित भने, ती चाहिँ अर्याल हुन्, ती उदय अर्याल भन्ने। अब उनको अर्कै कविता छ, जे होस् त्यो उनको शुभानन्द दासदेखि सुरु भएको नेपाली साहित्यको जुन कविताको एउटा सिङ्गो कालखण्ड हो, अहिलेसम्म आएको जुन सिङ्गो कालखण्ड हो, त्यो सिङ्गो कालखण्डलाई यहाँ सीमा समय भनिएको छ। मैले बुझेअनुसार यो विनोदजी र जुमनलाई थाहा छ यसको इतिहास, मलाई अरूलाई थाहा छैन के सोचले राखेको हो। मेरो ब्रह्मले चाहिँ त्यस्तो देख्यो, मेरो समीक्षा शास्त्रले त्यस्तो देख्यो। त्यसैले यो समय भनेको सिङ्गो नेपाली साहित्यको अहिलेसम्मको कविता लेखनको सिङ्गो एउटा समय हो। त्यो समयभित्र देखा परेका यी 15 जना कविहरू चाहिँ समय हुन्, समयभित्रको समय, यी 15 जना चाहिँ समय हुन्। त्यसको अर्थ के हो भने यो सिङ्गो नेपाली साहित्यको जुन इतिहास छ, त्यो इतिहासले जे जे बोलेको छ, समयलाई जसरी जसरी प्रस्तुत गरेको छ, त्यस्तै अहिलेको समयलाई प्रस्तुति गर्ने यी 15 जना यस समयका प्रतिभाहरू हुन् भन्ने धेरै झरेको ठिकै छ, यसले यो अहिले लगाउँला। अब यस किसिमको यो मैले चाहिँ अर्थ लगाएँ। त्यसैले यहाँ 15 जनाले भोगेको समसामयिक समयको एउटा तस्बिर उहाँहरूले यस कृति मार्फत प्रस्तुत गर्नुभएको छ। त्यसैले सर्वप्रथम उहाँहरूलाई म एकमुष्ट रूपमा बधाई दिन्छु, शुभकामना दिन्छु। नेपाली कविताको इतिहासलाई तपाईहरूले थोरै भए पनि माथि उठाउने अथवा त्यो श्रृङ्खलामा उभिएर नेपाली कविता माथि योगदान दिने, नेपाली कविताको स्याहार सम्हार गर्ने, नेपाली कविताको समृद्धि गर्ने कार्यमा तपाईहरूले भूमिका खेल्नुभयो। त्यो हामी जस्तो नेपाली साहित्यका पाठक, समीक्षक आदि इत्यादि अथवा भनौँ न शुभचिन्तकहरूका लागि साह्रै महत्त्वपूर्ण कार्य हो। त्यसका निम्ति पनि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अब म समग्रमा यो कृतिले के भन्छ त, यस कृतिभित्रका कुराहरूले के भन्छ, झन्डै मैले 13 पृष्ठ, यो मोबाइलभित्रको पृष्ठ है, पाना 13 पानाभित्र मैले त्यो कुरालाई यहाँ कैद गरेर ल्याएको छु, सबै पढेर। त अब सुरुमा म भन्छु, महालक्ष्मी नगरपालिकाको ऐतिहासिक साहित्यिक काव्य सम्पत्ति तथा संयुक्त कवितात्मक दस्तावेज समय भित्रको समय हो। महालक्ष्मी नगरपालिकाका 10 र अन्य क्षेत्रका 5 गरी हरेकका 7-7 वटा कविता समेटी जम्मा 105 वटा कविताहरूको सङ्ग्रह हो यो कृति। अब यो कृति सिम्बोलिक छ अथवा प्रतीकात्मक छ अथवा बिम्बात्मक छ भनेर मैले अघि नै भनिसकेँ। समय भन्नाले काललाई मात्र बुझाउँदैन, समय भनेको सिङ्गो नेपाली साहित्यको इतिहासलाई बुझाउँछ, सिङ्गो नेपाली साहित्यको कालखण्डलाई बुझाउँछ र त्यसभित्र त्यो कालखण्डभित्र मिसिन आएका यी कविहरूको आवाज चाहिँ पछिल्लो समय हो। कसै कसैले छन्दलाई प्रयास गर्नुभएको जस्तो लाग्छ, तर ती छन्दमा आबद्ध छैनन्, मलाई त्यस्तो लाग्छ। त्यसैले गद्य शैलीका कविताहरू नै हुने जम्मै। अनि त्यो गद्य शैलीमा आफ्नो किसिमको एउटा प्रवाह हुन्छ, त्यो प्रवाहशीलता हामी देख्छौँ यस कृतिभित्र सबै पढ्दै जाँदा। यसमा नवभावना र नवचेतनाको आत्मप्रकाशन पनि भएको छ। अहिलेका कविहरूले यो संसारलाई अलिकति नयाँ कोणबाट हेर्ने काम गरेका छन्। परम्परागत आँखालाई चटक्क छोडेर अलि नयाँ आँखाबाट यो संसारलाई हेरेका छन्, यो हाम्रो समयलाई हेरेका छन्, यो समयभित्रको समयलाई केलाउन खोजेका छन्। अनि अब एउटा शाश्वत जुन भावलहरी हुन्छ, प्रेम प्रणयका शाश्वत भावलहरीहरू पनि यहाँ छन्। बिना प्रेम यो दुनियाँ संसार चल्दैन। जतिसुकै प्रेमको विरोध गरे पनि त्यो संसार चल्नेवाला छैन, किनभने प्रकृतिले नै हामीलाई प्रेम घुसाइदिएको छ जन्मजात। आमाले हामीलाई जन्माउनु नै पनि त्यो प्रेमको परिणाम हो, प्रणयको परिणाम हो, प्रीतिको परिणाम हो। त्यसैले हामी समग्र प्रेमभित्रै छौँ, प्रणयभित्रै छौँ। प्रेम र प्रणयको शाश्वत भावलहरी पनि यहाँ कविहरूले प्रस्तुत गर्नुभएको छ। अर्को छ, यहाँ नारीहरू निकै हुनुहुन्छ, चार पाँचजना हुनुहुन्छ होला नारी जस्तो लाग्छ। म अहिले भन्दै जान्छु, भन्दै जाँदा थाहा पाइहालिन्छ। अनि हो, यहाँ चाहिँ के छ त भन्दाखेरि त्यहाँ नारी संवेदना र सशक्तिकरणका भावधारा छन्। नारीहरू के सोच्छन्, नारीहरू के चाहन्छन्, नारीहरू कस्तो आत्मसम्मानको के अरे आशा गर्छन्, समाज कस्तो होस् भन्ने चाहन्छन्, घर कस्तो होस् भन्ने चाहन्छन्, पति कस्तो होस् भन्ने चाहन्छन्, प्रेमी कस्तो होस् भन्ने चाहन्छन् र प्रेमका गतिविधिहरू कस्ता हुन्। धोका पुरुषबाट कहिले पनि नहोस्, हामी पुरा निष्ठाका साथ प्रेम गर्ने, तिमीहरू हामीलाई लत्याउने भनेर गरेका गुनासोदेखि लिएर हुङ्कारसम्मका कुराहरू यहाँ छन्। अनि नारीहरू बलियो हुनुपर्छ भन्ने नारी सशक्तिकरणका कुराहरू पनि यहाँ छन्। त्यसपछि यो देशलाई माया गरौँ, नेपाललाई स्वर्ग बनाऊँ, विदेशतिर नहानियौँ, युवाहरू विदेशमा गएर दुःख नपाऊँ र यही देशमा फर्केर यसलाई स्वर्गतुल्य बनाऊँ भन्ने देशभक्तिको उच्च आदर्शप्रतिको समर्पण भाव पनि यस कविता सङ्ग्रहभित्रका विभिन्न कविका कविताहरूले प्रस्तुत गरेका छन्। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले हामीले सबैभन्दा बिग्रिँदै गएको, हामीले बिगार्दै गएको कुरा भनेको नैतिकता हो क्या। नैतिक रूपले हामी भ्रष्ट भइसक्यौँ। भ्रष्टाचार भनेको त्यो खालि पैसाको कुरो मात्रै होइन नि, भ्रष्टाचार भनेको यता नैतिकताको पनि, नैतिकतासँग जोडिएको कुरा हो। हामी नैतिक रूपमा भ्रष्ट हुँदै गइरहेका छौँ, त्यहाँ हामीले नैतिकताको पालन गर्नुपर्छ। त्यसैले कविहरूको जोड के छ भने नैतिक मूल्य स्थापनातर्फको जोड छ कविहरूको। हामीले समाजमा एउटा नैतिक मूल्यको स्थापना गर्नुपर्छ। नैतिक मूल्य चाहिँ विखण्डित भएको छ अथवा त्यो चाहिँ विघटित भएको छ अथवा त्यो चाहिँ भनौँ न स्खलित भएको छ, त्यो पतन हुँदै गइराखेको छ। त्यसैले त्यसलाई हामीले जोगाउनुपर्छ भनेर कविहरूले दरिलो आवाज प्रस्तुत गर्नुभएको छ। त्यो चाहे हाम्रो अघि भर्खरै कविता सुनाएर जानुभयो, उहाँको पनि त्यही नै छ। मान्छेहरूले नैतिकता गुमाउँदै गए, प्रकृतिलाई दुःख दिँदै गए, प्रकृतिलाई बचाउनुपर्छ, आफू बच्ने हो भने प्रकृतिलाई बचाऊ, होइन भने त्यो प्रकृति पनि मर्छ, तिमी पनि मर्छौ भनेर भनिसक्नुभयो। त्यसैले हामी नैतिक सङ्कटमा छौँ। हामीले जोगाउने भनेको नैतिकतालाई सबैभन्दा मूल्यवान बनाएर जुन दिन हामी स्थापित गर्न सक्छौँ त्यस दिन मात्रै हामी सच्चा नेपालको विकसित अनुहार हेर्न सक्छौँ। हामी नैतिक पतन हुने काम गर्दै जान्छौँ भने देशको पनि पतन हुन्छ, समाजको पनि पतन हुन्छ। हामी त कहाँ बिलाउँछौँ बिलाउँछौँ, संसारले हामीलाई नेपाली जाति गोर्खाली जाति भनेर चिन्न छोड्छ, त्यो भ्रष्ट जाति भनिदिन्छ भोलि। अनि भ्रष्ट जातिमा परिणत हुने नहुने त्यो कविले नै गर्छ खबरदारी। हामी भ्रष्ट हुँदैनौँ, हामी नैतिकताले उच्च बन्न कोसिस गर्छौँ, नैतिक आदर्शलाई पालन गर्छौँ भन्ने किसिमका अथवा गरौँ भनेर कविहरूले भन्नुभएको छ। अब सामान्य विशेषता है, यो चाहिँ व्यक्ति प्रतिभा, हरेक व्यक्ति व्यक्तिको। यहाँ कैलाशजी हुनुहुन्छ जस्तो लाग्छ, हो कवि कैलाश, उहाँ अब शिक्षण पेसामा लामो समयदेखि लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई अब धेरै कुरो मैले भन्नै पर्दैन। उहाँका कविता पढ्दा मैले यस्तो पाएँ, छोटो छोटो म भन्छु है, धेरै लामो हुँदा पनि फेरि नमजा होला होइन, तर एकदम आदर्श श्रोता हुनुहुन्छ, मलाई एकदम आनन्द लागिरहेछ। कोही कराङ कुरुङ गर्ने यसो त्यो अङ्ग्रेजीमा भनेछ नि साइड टक गर्ने कोही पनि छैन, ध्यान दिएर सुन्ने, पुरा प्रबुद्ध सृजनशील व्यक्तित्वहरू यहाँ पाउँदाखेरि म गजक्क परेको छु। यस्तो कार्यक्रम सायद मैले जीवनमा पहिलोचोटि भोगेको हुँ। यसलाई पनि ताली दिनु सक्छु,
सरले के भन्नुहुन्छ के भन्नुहुन्छ अनि सुन्दै हुनुहुन्छ क्या सबैले एकदम।
किनभने यति सुन्दर यति सुन्दर किसिमको एउटा यो कार्यक्रमको आयोजना जुमन र विनोदजीले गरेको हुनाले दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यस्तो कार्यक्रम गर्नका निम्ति यो मञ्च उपलब्ध गराइदिने यो विद्यालयकी यस्ती उदार मना एकदमै साहित्य प्रेमी प्रिन्सिपलप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र एकचोटि तालीले उहाँलाई सम्मान गर्न चाहन्छु।
मभन्दा सर हो। एकदमै सबै श्रेय हाम्रो अर्को सरलाई
यो साहित्यप्रतिको माया हो, साहित्यकारहरूप्रतिको माया हो।
सम्मान
आफ्ना बालबालिकाहरूले पनि यस्ता साहित्यकारहरूका कुरा सुनुन्। यहाँ बसिरहेका छन् तीनजना प्रतिनिधि छन् नि, तीनजना त्यहाँ हाम्रा चेलीहरू बसिरहेछन् हुन्।
एकदमै।
उनीहरू मार्फत यहाँका सम्पूर्ण विद्यार्थीहरूलाई पनि मैले केही कुरो भन्न पाएँ।
विद्यार्थीहरूलाई पनि
बुझे कि बुझेन उनीहरूले मेरो कुरो त मलाई थाहा छैन, तर जति बुझे तर मजाले बुझे जस्तो मलाई लाग्छ, किनभने हाँसिराखेका छन्, गम्भीर भएर सुनिराखेका छन् होइन। त्यसैले अब कैलाश सरलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। कैलाश सरका कविताहरू पढ्दा मैले यी यी बुँदाहरू भेटेँ क्या। एउटा बालकहरूलाई आदर्श मार्गदर्शन गर्नुभएको छ उहाँले कविता मार्फत। प्रेम वियोगको तीव्र पीडा प्रस्तुत गर्नुभएको छ। सकसमा बाँचेको जीवनको सङ्घर्षमय समय व्यथा घोल्नु भएको छ कविताभित्र। परदेशीको वा वैदेशिक रोजगारीको मन कुहिने तस्बिर प्रस्तुत गर्नुभएको छ।
देशको माया एकदम रक्तका कण कणमा भरिने गरी उहाँले देशको माया प्रकट गर्नुभएको छ। अभावमा बितेको बेसहारा मानिसहरूको कारुणिक चित्र उपस्थित गर्नुभएको छ। उहाँका 7वटा कविताले यिनै कुराहरू भन्छन्, यति कुरालाई समेटेका छन्।
समेट्नु भएको भएर।
अनि तर उहाँलाई फेरि मेरो गाली पनि छ। मैले अघि भनिसकेको छु, म निर्मम ढङ्गले प्रस्तुत हुन्छु, जे ठान्नुहोस्। म कवितालाई माया गर्ने भएको हुनाले कविलाई पनि माया गर्छु। माया गर्ने मान्छेले नै आलोचना गर्ने हिम्मत गर्छ। जसले माया गर्दैन त्यो त चिप्लो चिप्लो कुरा गरेर चिप्लिहाल्छ, त्यसले कहिले पनि हामीलाई सहयोग गर्दैन, त्यसको सहयोग हामीलाई चाहिँदै पनि चाहिँदैन त्यस्ता मान्छेको। जो मान्छेले माया गर्छ त्यो साँच्चै आलोचनात्मक हुन्छ। म त्यस्तै मान्छे हुँ। त्यसैले उहाँलाई के भन्नु छ, त्यो पहिलो कुरो के हो भने शैलीका दृष्टिकोणले सललल बग्ने गरी लय मिलाउन ध्यान दिनुपर्ने। सलल बगेको छैन कविता, उहाँलाई पनि थाहा छ, हाँस्दै हुनुहुन्छ होइन। त्यसैले अब के गर्नुपर्छ भन्दाखेरि हामी अरूका कविता पढ्दैनौँ क्या, हाम्रो खराबी त्यो छ। अरूका पनि त्यसको पनि कहीँ पढ्ने हो भनेर जस्तो गरेर बस्छौँ, हुँदैन नि। सच्चा कवि बन्नका लागि त नि अरूका राम्रा राम्रा कविताहरू पढेनौँ भने काम लाग्दैनौँ। मैले एउटा दक्षिण अमेरिकी कविको एउटा अन्तर्वार्ता उहिले मधुपर्कामा पढेको थिएँ क्या। त्यहाँ उनले के भनेका थिए भने, अघि पानी पऱ्यो, अहिले घामले दुःख दिए जस्तो छ, ठिक छ जहाँ बस्नुहोस्, तपाईँहरूलाई पनि धेरै घाम भएको भए त्यता बस्दा पनि हुन्छ।
महालक्ष्मी साहित्य समाजको तेस्रो साधारण सभाद्वारा निर्वाचित युवा साहित्यकार आजका कार्यक्रमका सभापति आदरणीय विनोद खत्री आकाशज्यू, त्यस्तै त्यही साधारण सभाबाट उपाध्यक्षमा निर्वाचित आदरणीय युवा साहित्यकार जुमन किरण, जसले साँच्चीकै एउटा उदाहरणीय ऐतिहासिक काम गर्नुभयो। म त्यस्तो लेख्दैन। कोषाध्यक्ष रुबिना राणाजी पनि हुनुहुन्छ। मलाई यो जबरजस्ती यो किताबमा कोच्ने काम गर्नुभयो। आज प्राध्यापक मेरो आदरणीय व्यक्तित्वले हाम्रा विद्यार्थीका अगाडि साँच्चीकै पहिलोचोटि कैलाश मल्ल विद्यालयको करिब 30 वर्ष प्रिन्सिपल भयो। त्यस्तो व्यक्तिलाई पनि निकै डसेको र सुझाव दिएको पाउनुभयो। विद्यार्थी भाइ बहिनीहरू, कुनै मान्छे पनि कहिले पनि उचाइमा पुग्न सक्दैन, सधैँ सरसल्लाह सुझाव ग्रहण गर्नुपर्छ भन्ने खालको कुरा भयो। म लेख्न छोडिसकेको थिएँ, उहाँको सरसल्लाह सुझावले फेरि लेख्ने खालको जमर्को गर्नेछु र यो कार्यक्रमका आदरणीय साहित्यिक मनहरू
ल एकचोटि ताली उहाँलाई।
जसले साँच्चीकै यो कार्यक्रम चाहिँ अगाडि बढाउनका लागि आज साथ दिनुभयो। म प्रिय साहित्यिक सर्जक जुमन किरणलाई हाम्रो उपस्थिति अलि न्यून भए पनि तपाईँ निराश हुनुहुने छैन। तपाईँका साथमा होस्टेमाथि हैसे गर्ने प्रतिबद्धता हामी जाहेर गर्दछौँ र छोटो समयमा यो ठाउँलाई यो साँच्चीकै लुभु सुनको थालीमा सुनौला कविताहरू, सुनौला रचनाहरू वाचन गरेर आज लुभुलाई यो सुनको थालीलाई सुनौलो बनाउने प्रयास तपाईँबाट भयो र यो प्रत्यक्ष लाइभ पनि हामीले प्रसारण गरिराखेका छौँ। आज पूर्व मन्त्री, नेपाल सरकारका पूर्व मन्त्री, अहिले क्षेत्र नम्बर 2 का हाम्रो आदरणीय यो सङ्घीय सांसद जगदीश खरेलज्यू आउने भन्ने खालको कुरा पनि थियो। समय व्यस्तताका कारण योभन्दा अत्यन्त जरुरी कार्यक्रमहरू अन्त परेको हुनाले उहाँले अर्को कार्यक्रममा एकदमै उत्साहपूर्वक तरिकाले साथ दिने प्रतिबद्धता पनि यहाँ जाहेर भएको छ र म आदरणीय व्यक्तित्वहरूलाई मैले पनि प्रचार गरेको हुनाले जगदीशजी आज चाहिँ यो कार्यक्रम विशेष कारणवश आउन नसकेको कारणले म तपाईहरूमाथि यो कार्यक्रम स्थलबाट यो आयोजकका हिसाबले पनि म क्षमा याचना गर्न चाहन्छु। र सारमा अब यस्ता कार्यक्रमहरू थुप्रै हामीले पस्कने प्रयास गर्नेछौँ। योभन्दा अगाडि हामीले महालक्ष्मी नगरपालिका साहित्य समाजको तर्फबाट हामीले यहाँका कवि अथवा भर्खर लेख्दै अगाडि बढ्दै गर्ने क्रममा हामीले महालक्ष्मी साहित्य समाजको स्थापना गर्नुपर्छ भन्ने लागेर हामीले महालक्ष्मी साहित्य समाजको स्थापना गऱ्यौँ र त्यसले प्रत्येक विद्यालयमा कार्यक्रमहरू पस्किँदै गयो। श्रीराम पौडेल उदासीजी आज विशेष कारणवशले उहाँ आउन सक्नु भएन, उहाँले म्यासेज पठाउनु भएको छ, जाउला खेलमा पहिले एउटा कार्यक्रम भएको हुनाले म आउन सकेन, कार्यक्रमको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। योभन्दा पछि यस्ता भव्य सभ्य कार्यक्रमका लागि यो साहित्यिक समाजका आदरणीय हाम्रो अहिलेका वर्तमान अध्यक्ष चाहिँ विनोद खत्री आकाशज्यूलाई चाहिँ यो कार्यकालभरि आर्थिक, भौतिक, नैतिक लगायत अन्य कुराले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा पाल्नुभएका आदरणीय विद्युत वर्गहरूले जो साथ दिनुभयो हजुरहरूलाई यो सानो चाहिँ स्वागत गर्न पाउँदाखेरि नमुना इङ्ग्लिस स्कुल परिवारको तर्फबाट म हार्दिक नमन व्यक्त गर्दै म पनि भर्खरै चाहिँ यो प्रिन्सिपलबाट चाहिँ अवकाश लिएर यहाँ हाम्रो मेरो जीवनसाथी रिता श्रेष्ठज्यूलाई चाहिँ यो प्रिन्सिपलको ह्यान्डओभर पद चाहिँ हस्तान्तरण गरेको अवस्था छ। र यसको कुरा म तपाईँहरूलाई थोरै भन्नुपर्छ। म 2079 सालमा जगदीशजी जस्तै सङ्घीय उम्मेद्वारमा रुकुम पूर्व मेरो जन्मथलोबाट चाहिँ त्यहाँबाट प्रतिनिधित्व गरिराखेको थिएँ। यो पटक पनि नाम सिफारिस भएको थियो रुकुम पूर्वबाटै र सांसदमा उठ्न पाइहालिन्छ कि भनेर प्रधान अध्यापकबाट राजीनामा गरेर तम तयारीले गइयो। आदरणीय प्रचण्डजी रुकुमबाट चाहिँ त्यहाँका जनताहरूले तपाईँ उठिदिनुपर्छ भन्ने खालको कुरा उठिसकेपछि मेरो प्रिन्सिपल पद पनि गयो अनि चाहिँ अब सांसद बन्न पनि पाइएन। तथापि देशले समृद्धि चुमोस् र म यति भन्दै आजका अतिथिज्यूहरू अनि चाहिँ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैजनामा केही गल्ती कमजोरी यो चाहिँ स्थल उपलब्ध गराउने क्रममा भएको हो भने माफ माग्दै म बिदा हुन्छु। हस्, साहित्यिक नमन।
भेलाको लागि, यो मेहनतको लागि अन्तर्मनदेखि बधाई दिन्छु र आभार पनि प्रकट गर्छु। वास्तवमा साहित्य समाज रूपान्तरणको परिचायक हो र साहित्य खालि लेख्नको लागि लेखिने होइन, यसले समाज रूपान्तरणको होइन पक्ष पक्कै समातेको। आज
बोल्नु बोल्नु
आज विभिन्न यो नभएको भए हुने भयो है। आज चाहिन्छ यो पर्दैन, यो मलाई
होइन, यो पर्दैन, निभाइदिएँ है मैले।
हजुर हजुर। आज जति पनि कविताहरू वास्तवमा हाम्रो भरत सरले पनि साह्रै धेरै मेहनत गर्नुभएको छ होइन। यो चाहिँ सोचेको भन्दा बढ्ता 15वटा कवितामा होइन, त्यसरी के भन्दाखेरि एउटा यो काव्य को होइन आकारमा उहाँले मेहनत गर्नुभएको छ होइन। र थुप्रै नै अब कतिलाई चाहिँ त्यो अलि लामो लाग्यो होला होइन, त्यो अलि लामो भएकै हो। तर जब हामी काव्यको संसार रचनामा लाग्छौँ नि र जब हामी यो सामाजिक रूपान्तरणको बाटोमा हिँड्छौँ भन्दाखेरि अलिकति चाहिँ के भन्दाखेरि त्यसमा मेहनत पर्छ। र वास्तवमा आज म के भन्छु भने दुईवटा व्यक्तिको लागि एकैचोटि ताली, एउटा जुमन किरणको लागि, एउटा भरत सरको लागि, ल सबैले ताली बजाइदिउँ। र अनि अब यो तेस्रो ताली चाहिँ यहाँहरू जति 15 जना मध्ये कतिजना हुनुहुन्छ होइन, यहाँहरूले वास्तवमा त्यो सानो कुरा होइन, 15 जना मान्छे एकै ठाउँमा होइन भेला हुन त गाह्रो छ भनेपछि 15 जना मिलेर एउटा कविता सङ्ग्रह निकालेर होइन र चाहिँ के भन्दाखेरि यसरी चाहिँ त्यसलाई प्रस्तुत गर्नु भनेको वास्तवमा आफैमा उदाहरणीय काम हो होइन। यो उदाहरणीय कामको लागि यहाँहरू सबैको नाममा पनि एउटा ताली ल।
यो आज जसरी यो नयाँ खालको होइन, यो चाहिँ के भन्दाखेरि परिवेशको सृजना भएको छ, त्यसको लागि यहाँहरू सबैलाई र महालक्ष्मी नगरपालिकालाई पनि यहाँ पहिला पनि एकचोटि म आएको थिएँ, यसरी नै प्रमुख अतिथि भएरै महालक्ष्मी स्कुलमा होला सायद डाक्टर जम्पल होइन, यहाँ चाहिँ के भन्दाखेरि चम्पक पोखरेल मेरो उहाँ साथी हुनुहुन्छ होइन, उहाँको निमन्त्रणमा एकचोटि आएको थिएँ। त्यति बेला पनि मलाई मन आनन्द भएको थियो होइन। आज पनि के त भनेदेखि छोटो मान्छेहरूको भेला सानो होइन, थोरै मान्छेहरू, तर कस्तो खालको अर्थपूर्ण, एउटा एउटा मान्छे सबै नै कवि त हुँदैन नि त कुनै पनि त्यसमा होइन कार्यक्रममा। तर चाहिँ के भने यहाँ चाहिँ जति व्यक्तिहरू हुनुहुन्छ सबै नै कविहरू होइन, र सबैले आफ्नो हिसाबले मेहनत गर्नु भएको छ। यहाँहरू सबैको जीवन खुसीले परिपूर्ण होस्। अनि म एउटा अघि चाहिँ के भने कि हाम्रो चेतना सरले भन्नुभयो नि, म चाहिँ प्राध्यापक हुँ, तर चाहिँ के भने कि यो इकोनोमिक्सको हुँ। विभिन्न देश विदेशमा, यहाँ मात्रै होइन, नेपालको सबै जसो युनिभर्सिटीहरूमा र चाहिँ के भने विदेशका पनि थुप्रै युनिभर्सिटीहरूमा गएर होइन मैले कार्यपत्रहरू प्रस्तुत गरेको छु। तर चाहिँ के भन्दाखेरि यो इकोनोमिक्सका कुराहरू गरेको छु होइन। र के भन्दाखेरि साहित्यले होइन अर्थतन्त्रको र सामाजिक रूपान्तरणको, जब सामाजिक रूपान्तरण हुन्छ नि होइन, तब सबै क्षेत्रको विकास हुने हो। यहाँहरूले लेख्नु भएको छ कविता, यसको लागि फेरि एकचोटि होइन बधाई दिँदै म धेरै लामो त बोलिराख्नु कुनै मैले जरुरी नै देखिनँ। सबैजना सचेत वर्ग हुनुहुन्छ, यहाँको जीवनमा खुसियालीले परिपूर्ण होस्।
जतिजना आउनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद है। अनि यो समय भित्रको समय चाहिँ नि अब हामीले 15 जना कविहरू राखेर हामीले गरेका थियौँ। यो कस्तो समय भित्रको समय चाहिँ के छ भने एउटा चाहिँ नि अब म विद्यार्थी अनि हाम्रो रविन्द्र थापा सर, उहाँले चाहिँ मलाई पढाएको हुनुहुन्थ्यो कि भन्नाले मलाई पढाउनु भएको थियो। अनि हामी दुवैजना शिक्षक र विद्यार्थीको चाहिँ नि यहाँ चाहिँ नि कविताहरू छ के। अनि समय भित्रको समय भनेपछि उहाँ गुरु म चेला, त्यसमा चाहिँ नि यहाँ भूमिका पनि भन्नाले एउटै ठाउँमा चाहिँ नि हामी गुरु चेला पनि उभिन पाएका छौँ। यो मैले जानकारी गराएँ। तपाईँहरू आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकारेर अनि हामीलाई यो हल प्राप्त गरिदिनु भएकोमा हाम्रो यो नमुना स्कुल परिवारप्रति हार्दिक नमन व्यक्त गर्दै चाहन्छु र एउटा कविता भन्छु र अनि यो कार्यक्रम समापन भएको घोषणा गर्छु। ढिला भइसकेको छ। यसै भित्रबाट म भित्रको म भन्ने कविता छ। ऐनाले पनि त मेरो बाहिरी रूप मात्र देखाउँछ, ऐनाले पनि त मेरो बाहिरी रूप मात्र देखाउँछ, मलाई राम्रोसँग चिन्ने भनेको मैले मात्र हो। महोदय म इमानमा अडिग छु, मलाई तौलने काम बन्द गर्नुहोस्। महोदय म इमानमा अडिग छु, मलाई तौलने काम बन्द गर्नुहोस्। सजिनु छैन कसैको बागमा फुल बनेर, सजिनु छैन कसैको बागमा फुल बनेर, म रमाउँछु काँडा भएछु भने पनि। सम्बन्ध नजोड्नुहोस् आफ्नो फाइदाको निम्ति मात्र, सम्बन्ध नजोड्नुहोस् आफ्नो फाइदाको निम्ति मात्र, पछि बिल्कुल तपाईँ एक्लो हुनुहुनेछ। म रङ्गीन सपनाहरू देख्दिनँ, म रङ्गीन सपनाहरू देख्दिनँ, मलाई रङहरू मन नपरेको कयौँ वर्ष भइसक्यो। मलाई यो रङ्गीन संसारमा रङ्गबिन भएर जिउनु छ, मलाई यो रङ्गीन संसारमा रङ्गबिन भएर जिउनु छ। हस्, धन्यवाद।